नमस्कार, इन्टरनेटको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्र्याउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 7 मा रहेको रामकोट आधारभूत विद्यालयबाट हामी उपस्थित भएका थियौँ। यहाँ नयाँ निर्मित एउटा मन्दिर, स्कुलको अपोजिट बाजुमा एउटा सानो मन्दिर निर्मित गर्नुभएको थियो, त्यसको उद्घाटन थियो। त्यसै गरी टस भवन पनि थियो, टस भवनको पनि उद्घाटन रहेको थियो। त्यसमा हामीलाई बोलाउनु भएको थियो, हामी उपस्थित भएका थियौँ। यस विषयमा विस्तृत रूपमा कुराकानी गर्नको लागि यसै गुल्मी चन्द्रकोट गाउँपालिका 8 तुराङ मजुवामा लामो समयदेखि सुनचाँदी पसल सञ्चालक हुनुहुन्छ, त्यसै गरी यसै स्कुलका अध्यक्ष हुनुहुन्छ कमल सुनारजी हुनुहुन्छ। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी आज हामीलाई हजुरहरूले बोलाउनु भएको थियो यो मन्दिर, क्यामेरा पर्सनलाई त्यो आग्रह गर्न चाहेँ यतापट्टिको यो मन्दिर यो देखाउन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामी विस्तृत रूपमा देखाइरहेका छौँ। यो स्कुल पनि क्यामेरा पर्सनलाई यतापट्टि यो स्कुल पनि देखाउन आग्रह गर्न चाहेँ। यो मन्दिर नयाँ निर्मित मन्दिर रहेको छ। यस मन्दिरको बारेमा यसै गरी अगाडि टस बनेको छ, त्यो पनि हामी त्यस बारेमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। क्यामेरा पर्सनलाई यतापट्टि देखाउन आग्रह गर्न चाहेँ। जसरी यो मन्दिर बनाउनु भयो, यसको लागि बजेट कहाँबाट आयो नि कमलजी?
यो मन्दिर खास गरी नन्दराम भण्डारीज्यूले आफ्नै लगानीमा बनाउनु भएको, जो हुनुहुन्छ लामो समयदेखि शिक्षा पेसामा आबद्ध हुनुहुन्थ्यो।
हजुर।
अहिले उहाँ केही वृद्ध भए पनि उहाँले यो ठाउँलाई मन्दिर बनाउनुपर्छ, स्कुलमा मन्दिर बनाउनुपर्छ भनेर सोच्नुभयो। त्यसपछि उहाँको हजुरआमा आमाको नाममा, धर्मपत्नीको नाममा उहाँले अर्पण गर्नुभयो र अहिले मन्दिर क्या सरस्वतीको मन्दिर बनाउनु भएको छ। उहाँ यही अमलाचौर निवासी हुनुहुन्छ, जो लक्ष्मी ज्ञानोदय नमुना माविका परका बुवा पनि हुनुहुन्छ। आफ्नै निजी लगानीमा यो मन्दिर बनाएर आज हस्तान्तरण गर्नुभएको छ।
हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व लक्ष्मी प्रसाद भण्डारीज्यू। हामी उहाँसित यस मन्दिरको बारेमा विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी यो मन्दिर बनाउनु भएको रहेछ स्कुलको बाजुमा, यो के को हेतुले कसरी आज यस 2-2.5 महिना पहिला आउँदाखेरि मन्दिर बनेको थिएन, अहिले मन्दिर बनाउनु भएको छ। यस मन्दिरको बारेमा दुई चार शब्द राखिदिनु।
धन्यवाद पत्रकारज्यू।
हजुर।
विशेष गरेर हाम्रो परिवार चाहिँ शैक्षिक र आध्यात्मिक रूपमा समर्पित परिवार पनि हो।
हजुर।
मेरो बुवा लगभग 2020-21 सालतिर इन्डियातिर पढ्न जाने गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यति बेला उहाँलाई पढ्न जाने अवसर प्रेरणा दिने मेरो हजुरआमा र मेरो आमा पनि र जिजु हजुरआमा, विशेष गरेर अझ जिजु हजुरआमाले मेरो नातिलाई पढाउँछु भन्ने तरिकाबाट उहाँ लाग्नुभयो।
हजुर। हजुर।
त्यही कारणबाट म शैक्षिक क्षेत्रमा लागेँ र मेरो परिवारलाई पनि शैक्षिक रूपमा म अगाडिपट्टि बढाउन सफल भएँ भन्ने उहाँको जुन भावना जागृत भयो।
हजुर। हजुर। हजुर।
आफ्नो हजुरआमा, मेरो जिजु हजुरआमा, बुवाको हजुरआमा रुकादेवी भण्डारी लगायतको उहाँको आमा अनि मेरो आमा बुवाको श्रीमती ले माइतबाट ल्याएको पैसा पनि श्रीमानको लागि पढ्न समर्पित गरेर चाहिँ उहाँलाई पढ्न प्रेरणा दिनुभयो र त्यो खालको भावना उहाँमा अहिले पछिल्लो समयमा अलि बढी जागृत भयो।
हजुर। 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 हजुर।
त्यसकारण म चाहिँ शैक्षिक क्षेत्रमा केही फरक खालको लगानी गर्छु भन्ने भनाइ सँगसँगै पछिल्लो समयमा विभिन्न खालका तरिकाबाट हिन्दू धर्ममा विशेष गरेर विद्यालय मार्फत नै अलि बढी प्रहार भइराखेको अवस्थामा विद्यालयभित्र हाम्रो हिन्दुत्वको भावना दर्शाउने गरी हामीले शिक्षा अथवा विद्याकी देवी सरस्वतीलाई कसरी चाहिँ समर्पण गर्न सक्छौँ, सम्झिन सक्छौँ भन्ने तरिकाबाट मन्दिर निर्माण गर्ने कुरामा उहाँमा भावना अलि बढी जागृत भयो।
हजुर।
त्यो कुरा देश विदेशमा भएका नाति नातिना हामी छोराहरूमा पनि व्यक्त गर्नुभयो र मैले
यो सबैले यो बुझ्नु पर्यो कि यो मन्दिर एउटा व्यक्तिले बनाइदिनु भएको यो स्कुलको लागि, कुनै पालिकाबाट कुनै केन्द्रबाट कतैबाट यसको लागि बजेट आएको थिएन, होइन?
स्कुलको लागि होइन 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 होइन, हाम्रो परिवारबाट बनेको, विशेष गरेर बुवाको विशेष अगुवाईमा हाम्रो परिवारको तर्फबाट सबै उहाँले छोरा नाति नातिना सबैलाई भन्नुभयो अनि उहाँहरूले सबैले सहज रूपमा स्वीकार गर्नुभयो अनि यो मन्दिर निर्माण गरेर आज हामी चाहिँ अतिथिहरूको रोहरमा आज विद्यालयलाई हस्तान्तरण गऱ्यौँ।
परिवारबाट। हजुर, हस्तान्तर गर्नुभयो। रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। धन्यवाद।
क्षेत्र नम्बर 1 क का मान्य चिन्तामणि पाण्डेको पहलमा 10 लाख परेको थियो, जो टस भवन भनेर हामीले बनाएका छौँ।
हजुर।
अहिले त्यहाँ हामी आजै उद्घाटन गरियो। त्यसपछि हामीले अहिले आवश्यक जे थियो हामीले त्यही त्यो माग गर्दाखेरि अहिले टस भवन परेर बनाएर अहिले उद्घाटन गरिसकेका छौँ।
यो टस बनाउँदाखेरि कति लागत, मोटामोटी कति लागेको होला, केही याद छ हजुरलाई?
यस्तो 10 लाख योजना थियो, तर केही चाहिँ बच्दो रहेछ बच्नलाई।
हजुर
तर हामीले चाहिँ के गरियो भन्दा उसको इस्टिमेटभन्दा केही बढ्ता काम गरेको, कम्तीमा नि 1,66,000 जतिको हामीले बढ्ता काम गरियो।
हजुर।
के लागि भने हामी आफै काम गरियो, आफैले काम गर्दाखेरि बच्दो रहेछ। अरू जस्तो भएको भए बचाउन हामीलाई के लाग्यो भने बलियो बनाम, विद्यार्थीहरू पछि यो के अरे यो बस्तीको बिचमा भएको नाताले पनि एकदम बलियो बनाम भनेर जुन इस्टिमेटभन्दा हामीले माथि पनि इँटा लगाएर बनाएका छौँ, तल त्यसपछि भित्र पनि पलाइहरू लगाएर गरेका छौँ। केही रकम अहिले थप जो समय यहीँका समाजसेवी शङ्कर प्रसाद भन्ने हुनुहुन्छ उहाँले पनि दिनुभएको छ थपेर। त्यो गर्दाखेरि जुन अहिले रङहरू लगाइयो सबै गर्दाखेरि पैसा चाहिँ केही बढ्ता खर्च चाहिँ भए।
जस हजुर यही स्कुलको विद्यालयको अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि यस विद्यालयमा कति जति विद्यार्थीहरू होलान्?
102 जना हुनुहुन्छ।
102 जना। जस्तो यो विद्यार्थीहरूमा यो विद्यालयमा पाठन गर्दाखेरि संस्कृत विषयहरू नभएको मलाई जानकारी प्राप्त भएको छ, त्यो के हो नि?
अहिले यस्तो छ, इङ्ग्लिस मिडियमबाट अनि हामीले सुरुमा खोल्दा चाहिँ इङ्ग्लिस मिडियमबाट खोल्ने, विश्वले जे चाहेको छ त्यही मध्येबाट चाहिँ पनि हुँदो हो। तपाईँले भने चाहिँ संस्कृति विद्यालयबाट पनि गर्न सकिन्थ्यो कि भन्ने हो।
हजुर
त्यसको लागि पनि हामीले केही सोचेछौँ, केही एउटा विषय थपेर हुन्छ कि या केही गरेर हामीले पनि सल्लाह गर्दैछौँ होइन।
हजुर।
यो विषयमा सल्लाह गरिसकेपछि गर्न सकिन्छ कि भन्नेमा छौँ।
जस्तो यहाँ के छ नि समस्याहरू मैले सुनेको थिएँ, यसको भल नाली स्कुलको लागि थोरै डेन्जरपूर्वक छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको थियो, के हो नि त्यो विस्तृत रूपमा आम सर्वसाधारणले बुझ्ने गरी बताइदिनु न।
यस्तो छ, माथिबाट भल आउँछ, भल पहिला पहिला जताततैबाट जाने हुन्थ्यो, अहिले चाहिँ डोलाएर यही बाटोमा लाउने हुन्छ। बाटोमा लाउँदै गर्दा अलिक ठुलो पानी आयो भने खतरै हो, स्वाभाविक हो। तपाईँहरूले सुने जस्तो तपाईँहरू चाहिँ न्युज गएको स्वाभाविक हो। हामी पनि त्यसमा चिन्तित छौँ, हामीले पनि गाउँपालिकामा भनेका छौँ, प्रदेशमा पनि भनेका छौँ।
हजुर हजुर
अहिले थप कतैबाट या प्रदेशलाई मान्यज्यूलाई पनि भनिरहेका छौँ। के भनेका छौँ भने अब केही हामीले आधारभूत उसमा त भ्याइएछ काम, अहिले थप चाहिँ बिच यहाँ पछाडि वाल उठाउन सकियो र भल निरन्तर गर्न सकियो भने यो स्कुलमा त्यसपछि एउटा भवन थप्न छ, त्यसपछि लगत्तै थपिन्छ।
हजुर।
मेरो पनि अहिले दोस्रो कार्यकाल हो, दोस्रो कार्यकाल हुँदाखेरि पनि सबैले सहयोग गरेर यहाँसम्म ल्याउनु भयो। यो स्कुल मेरो सबैले फल्नाको भन्दा पनि मेरो भन्ने ऊ छ। यहाँ जुन यहाँ अभिभावकहरू हुनुहुन्छ सबैले चाहनुहुन्छ कि तन मन धन दिएर सब कुराले स्कुललाई चाहिँ धेरै सहयोग गर्नुहुन्छ।
विगतको 2 वर्षदेखि के हजुरले कार्यकाल गर्दै गर्दाखेरि विद्यार्थीहरूको घट्दो क्रम छ कि बढ्दो क्रम छ नि यो स्कुलमा अहिले?
यस्तो छ, पहिलाभन्दा त केही बढे, के अरे बढ्न त बढेको, तर जनसङ्ख्या अनुपातमा विद्यार्थी एकदम ठिक हो, तर एकदम बढी बढी चाहिँ हुन सकेको छैन।
हजुर
जस्तै योभन्दा अघि 112 जना विद्यार्थी हुनुहुन्थ्यो भने अहिले 102 जना हुनुहुन्छ भनेपछि केही घर के बाहिर जाने कोही बसाइसराईको कारण पनि हो, तर ठ्याक्कै यहीँबाट चाहिँ पढाइमा चाहिँ बाहिर चाहिँ विद्यार्थी गएको स्थिति छैन।
हजुर। जसरी अहिले हजुरले भन्नुभयो बसाइसराईको कारणले हो गर्दाखेरि भन्नुभयो, गाउँमा युवाहरू छैनन्, वृद्ध वृद्ध बुढा बुढा भएका बुढा बाआमा मात्रै हुनुहुन्छ। त्यस विषयमा यहाँ बाँदरले आतङ्क मचाइरहेको छ गाउँमा, किसानहरूलाई गरी खानको लागि हामीलाई बाँदरले बहुत दुःख दियो भन्ने धेरैले हामीलाई चासो गुनासो भन्नुहुन्छ। यिनी जनप्रतिनिधिहरूलाई हजुरले यो न्युज मार्फत के भन्न चाहनुहुन्छ?
उहाँहरूले के हुन्छ भने म आफै पनि 5 वर्ष जनप्रतिनिधि भएर काम गर्दै गर्दा हुँदो रहेछ के भने ठ्याक्कै छेउमा भएकालाई बेसी चासो हुँदो रहेछ, त्यस बिचमा भएकालाई चासो नहुने।
हजुर हजुर
एकचोटि मैले भनेको थिएँ एउटा प्याकेज बनाएर सम्पूर्ण जम्मा घर एउटा प्याकेट के अरे जुन ऊ हुन्छ के बनाउँदै गर्दाखेरि सम्पूर्ण छेउमा उसलाई मात्र चासो हुने, छेउमा नभए बिचकालाई वास्ता नहुने भएको हुनाले सबैले ऊ हुन्छ भने राम्रो हुँदो रहेछ के अरे सबैलाई म त्यसका मात्रै आयो मेरा के भन्दाखेरि मात्रै समस्या भएको, त्यही भएर बाँदर अब त्यसका आयो मेरा पनि आउँछ है भनेर सबैले लट्न सकियो र भने अझै राम्रो हुँदो रहेछ।
हजुर
यसलाई पनि मध्यनजर गर्दै गाउँपालिकामा पनि केही कुरा त उठिरहेछ, हामी हाम्रै पालाबाट उठिरहेको, तर निरन्तर गर्न चाहिँ मार्न नपाइने।
हजुर हजुर।
हुँदाले पनि असर
यो के होला नि खास? अब हामीले बाँदर मार्न पनि नपाइने, हामीले बाँदर धपाउन पालिकाले खासै हामीलाई गरेहम गरेहम भनेर छारो हाले जस्तो गर्ने, यो के होला नि? यसको अझै अझै गहिरै तरिकाले के भन्न चाहनुहुन्छ हजुरले?
होइन, त्यही मार्न नपाइने संरक्षण उसले वन्यजन्तु उसमा संरक्षण गरेर भन्छ, यता जनतालाई चाहिँ आतङ्क बनाएको छ।
हजुर
त्यसले गर्दा के यो एउटा अहिले पहिलेदेखि एउटा ऊ थियो, त्यो बाँदर छिर्ने ठाउँमा चाहिँ एउटा रुख लाउने भने त्यो चिलाएपछि त्यो एउटा मात्र विकल्प होइन, त्यो नमारिकन उसलाई धपाउने एउटा त्यो लाउन पर्ने देखिन्छ।
हजुर हजुर हजुर
त्यो लाउँदै गर्दा पनि के हुन्छ, किसानलाई आतुरी हुन्छ। हामी त थोरै जग्गामा सबै गर्न खोज्छौँ के अरे, त्यही बुट्टा पनि रुख पनि हुर्किनलाई केही समय लाउँदो रहेछ।
हजुर
त्यसले गर्दा पनि समस्या देखेको। तर गाउँपालिकाले एक्लै नि सक्दैन, सम्पूर्ण एक त आफू छ कसिन पर्छ, म हो है यस भनेर केही समूहमा बनेर सबैले हेर्ने भने बाँदर लहट्न चाहिँ सकिन्छ।
हजुर। जसरी हामी रिपोर्टिङ गर्दै गर्दा अहिले नजिकै दसैँ तिहार महान चाडपर्वहरू नजिकै गर्दाखेरि यिनी रूपाकोट चन्द्रकोट गाउँपालिकाभित्र 8वटा वार्ड पर्छन् जहाँ तक मैले बुझेअनुसार शाखा बाटाहरू सोरिएका छैनन्। जनप्रतिनिधिले हेर्नुभयो भने उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले, जो टाढा टाढाबाट दसैँ तिहार मनाउन आउनेले अहिले धेरै शास्ति भोग्नु भएको छ?
यस्तो छ, अहिले मौसम पनि त्यस्तै छ, प्रतिकूल परिरहेछ।
हजुर
अब जस्तै रूपाकोट हकमा छिटै सोर्ने भन्ने कुरा त भएको, जस्तै वडा अध्यक्षसित पनि मेरो कुरा हुँदाखेरि अब छिटै सोर्ने, तर मौसम के छ भन्ने छ। जस्तै यता सोरिन्छ, बजेट सीमित हुन्छ, सीमित भएको हुनाले बाटो सोर्ने, साँझ पानी आउँदा बित्तिकै बाटो बन्द हुने त्यस्तो पनि विगतमा भइरहेको।
हजुर।
अहिले चाहिँ एक दुई दिनभित्र चाहिँ सब सम्पूर्ण सोर्नुपर्छ भनेर हामीले पनि ओडालाई झकझकाइरहेछौँ।
अस्ति मैले जो आफै प्रत्यक्ष देखेको, म खासै रिपोर्टिङमा त्यति सानो न्युज सार्वजनिक नगरौँ, यस्तै कहीँ जाँदाखेरि सार्वजनिक गरौँ भने राव भनिन्छ एउटा 72 वर्षीय बुवाले मोटरसाइकल जाने बाटो बनाउनु भएको थियो। मैले अहिले हजुरसित कुराहरू गर्दै गर्दाखेरि मैले यहाँ राख्ने मौका पनि पाएँ र हजुर एउटा गरिमा पदमा पनि हुनुहुन्छ। मैले हजुरलाई आग्रह पनि यसै मार्फत, यही भिडियो मार्फतै गर्न चाहेँ, जति सक्नुहुन्छ पानीको धेरै अहिलेको मनसुनले पानी आउनेछ भन्ने बताइरहेको छ, बाटो चाहिँ चाँडै सोर्न पर्यो।
ओडालाई मैले मेरो व्यक्तिगत तर्फबाट पनि छिटोभन्दा छिटो बाटाहरू सुचारू गर्नुपर्छ भनेर आग्रह गर्न चाहन्छु। यही भिडियो मार्फत उहाँहरूले हेर्नुहोला, हेर्नुहुन्छ। म अहिले कार्यक्रममा सँगै हुँदाखेरि पनि बिहान पनि मैले केही भनेको छु। विभिन्न ठाउँमा आबद्ध भएका, विभिन्न ठाउँमा भएका बाटा कमसेकम जाने हिँड्ने बाटालाई चाहिँ एउटालाई मात्रै भए भने अहिले तत्काललाई सोरेर जनतालाई सुविधा दिनुपर्छ भन्ने उसाँधो छौँ हामी।
अब हामी भिडियोको अन्तिम अन्तिम चरणतर्फ रहेका छौँ। देश विदेशबाट रुद्रावती न्युज र कमल सुनार भनेर चिनाउने व्यक्तित्वको लागि के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु रुद्रावती न्युजको लागि। विशेष गरी त उहाँ आउनुहुन्छ, विभिन्न कार्यक्रममा जोडिनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी हो उहाँले भने चाहिँ रिपोर्ट गर्न जाँदै गर्दा केही ठाउँमा बाटो अवरुद्ध हुन्छ, उता आएन भन्ने पनि हुनसक्छ, तर सबैले मध्यनजर के गर्नु होला भने सबै चिज सम्भव हुन्न। विशेष गरी त स्कुलको मन्दिर हस्तान्तरण, त्यसो भवन उद्घाटन गर्दै गर्दा उहाँहरूले रिपोर्टिङ गर्दै आउँदाखेरि हामीले विजयदशमी, शुभ दीपावली, छठ पर्वको अवसरमा सम्पूर्ण देश विदेश, स्वदेश तथा देश विदेशमा रहनुभएका सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। अहिले पनि कुनै कार्यक्रम छ भने बोलाउनु होला, उहाँलाई आफै उहाँहरूले पनि आउन सक्नुहुन्छ र बाहिरका पनि केही रिपोर्टहरू छ भने पठाउँदाखेरि पनि प्रसारण हुन्छ भन्ने आशा गर्न चाहन्छु। उहाँ विशेष गरी ऋषिराम ढकाल, रुद्रावती न्युज परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते,
आफ्नो अमूल्य समय खर्चेर रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। रुद्रावती न्युजमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि पैसा लाग्दैन। हजुरहरूका चासो गुनासोका विषय केही छन् भने ऋषिराम ढकाल म्यासेन्जरमा पनि टिपाउन सक्नुहुनेछ भने मेरो फोन नम्बर पनि रहेको छ 9843926085 रहेको छ। यही भन्दै अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।